सधैँ हरियाली हुँदैन साथी, आउँछ नि त पतझर पनि। सधैँ मिलन हुँदैन साथी, हुन्छ नि त बिछोड पनि। अब माघ लागिसक्यो, खिचडी त खानै पर्यो। त्यसो हुँदाखेरि पहिला अब के गर्ने त भन्दा दाल, मासको दाल चाहियो। मसित त लोकल मास छ, त्यसको मास भयो, अनि चामल। यी दुईटा बराबर, चामल र दाल बराबर भयो भने एकदमै मिठो हुन्छ है खिचडी पकाउँदाखेरि। मैले त त्यसरी पकाउँछु, मलाई मेरो आमाहरूले बराबर गरेर पकाउनु पर्छ है भनेर सिकाउनु भयो। हजुरहरूले त कसरी पकाउनुहुन्छ मलाई थाहा छैन, तर पनि मिठो गरेर पकाएर खानु होला है। अब म मसला सिलौटोमा मसला पिसेर आउँछु, अनि त्यसपछि त्यसको रेसिपी म देखाउँछु है। खिचडीको लागि मसलाहरू जति मैले माथि सिलौटोमा गएर पिसेर लिएर आउँछु, त्यसपछि मिठो स्वादिलो बन्छ। जस्तै जिरा पिस्ने होइन, अनि त्यसपछि अदुवा नभई हुँदैन खिचडीलाई। त्यसपछि ल्वाङ, सुकमेल, जाइफल भनेकै हाम्रो एकदमै चाहिन्छन्, यसरी राखेरै पकाइन्छ। पहिलादेखि नै हामीले यसरी खाँदै आएका छौँ। हजुरहरूले के के राखेर खानुहुन्छ त्यो त थाहा छैन, त्यही पनि मैले हाम्रो खानेको तरिकाहरू देखाउँदैछु है। यी सिलौटाले कति राम्रोसँग पिसिन् मसला, मिठो खाना दिन्छन् यिनले। यिनको र मेरो निकै पुरानो दोस्ती छ कि। पहिला घिउ राख्ने, ठिक्क कति खान मन लाग्छ, पछि फेरि फरर घिउले झारेर त खानुपर्छ। अहिले पनि घिउ राखेर पकाएपछि मिठो हुन्छ। मेथी फुराउने, अब घिउ धेरै तात्या छैन, त्यही भएर मेथी फर्र फुर्या छैन है, किन त मलाई घिउ धेरै तताउनलाई मन खत लाएर है। थोरै ज्वानो पनि फुराइदिनुपर्छ है। मिठा सोप पनि फर्र फुराइदिने थोरै थोरै। अब चाहिँ यो जुन चामल र दाल बराबर मिसाएको थियो नि, त्यो एकैचोटि ओइरिदिने। खिचडी खाँदाखेरि जहिले पनि गिलो खानुपर्छ है, साह्रो चाहिँ अलि कडा मिठो त्यस्तो लाग्दैन मलाई। गिलो भयो भने खान सजिलो हुन्छ, बच्चाहरू पनि खुसी हुन्छन्, सजिलोसँग। तर हामी गिलो खान्छौँ है हामीहरू। राख्नु पर्यो। टक्क माथि सिलौटामा पिसेर लिएर आएको मसला ठ्याक्क यहाँ राखिदिने यसरी। त्यसपछि यसले बेजोड स्वाद ल्याउँछ। उही भन्छ नि एउटा, के भन्ने, म सानो हुँदाखेरि भन्ने गर्थेँ कि मैले नै, सधैँ हरियाली हुँदैन साथी, आउँछ नि त पतझर पनि। सधैँ मिलन हुँदैन साथी, हुन्छ नि त।